नमस्कार साथीहरू, आशिक इन्फो युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। साथीहरू, इक्जाममा टप गर्ने कसको चाहना हुँदैन। सबै विद्यार्थी सेम क्लासमा बसेर पनि कोही इक्जाममा टप गर्छ त कोही एभरेजमा आउँछ। यदि टपर र एभरेज स्टुडेन्टमा केही फरक छ भने त्यो पढ्ने टेक्निकको फरक हो र आज हामी यही कुराहरूको बारेमा छलफल गर्छौँ। र आज म तपाईहरुलाई 5वटा पोइन्ट्स भन्नेवाला छु र यदि तपाईँ त्यो पोइन्ट्स फलो गरेर पढ्नुभयो भने मलाई विश्वास छ तपाईँ पनि इक्जाममा राम्रो गर्नुहुन्छ। र साथीहरू, म तपाईहरुलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज यो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेललाई दबाउनुहोस्, किनकि म तपाईहरुको लागि एजुकेसन, करियर्स मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। साथीहरू, म आशिक, आउनुहोस्। साथीहरू, जस्तो कि हामी आज पढ्ने टेक्निकको बारेमा कुरा गर्दैछौँ र मलाई विश्वास छ कि यदि तपाईँ यो पढ्ने टेक्निक फलो गर्नुभयो भने तपाईँ पनि इक्जाममा राम्रो गर्न सक्नुहुन्छ। मेरो पहिलो पोइन्ट हो स्टडी सेसन। साथीहरू, 4 घन्टा लगातार लगातार पढ्नुको सट्टा तपाईँ 4 घन्टालाई 4 सेसनमा डिभाइड गर्नुहोस् र तपाईँको एउटा सेसन 50 मिनटभन्दा बढीको हुनु भएन र त्यसपछि 10 मिनटको ब्रेक लिनुहोस् र ब्रेकमा तपाईँ पानी खान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ वा आफ्नो फेभरेट म्युजिक सुन्न सक्नुहुन्छ र फेरि 50 मिनटको अर्को ब्रेक सेसन, 10 मिनटको ब्रेक, तर सावधान।
अब एकछिन युट्युबमा फिल्म हेर्नु पर्यो। ए मजाको रहेछ यार सन्जु फिल्मको ट्रेलर र अहिलेसम्म पनि फिल्म हेरेको छैन मैले यार। वाउ, कस्तो मजाको बडी बनाएको छ यार यसले त। वाउ। ए दिक्क लाग्यो यार। अब कविलाई फोन गर्नु बाहिर जानु पर्यो है त। हेलो, अँ पासा, कहाँ छौ? ए पढ्दा पढ्दा दिक्क लाग्यो, बाहिर जाने होइन घुम्न? ल ल, म आउँछु अहिले, तयार भएर बस है, म आएँ। ल ल, बाई।
जस्तो कि तपाईँहरूले यो भाइलाई हेर्नुभयो, लिने त 10 मिनटको ब्रेक ल्याएको थियो तर कहिले 1 घन्टा 2 घन्टा सकियो भन्ने कुरा थाहा पनि भएन। त्यसैले साथीहरू, 10 मिनटको ब्रेक मतलब 10 मिनटको ब्रेक। मेरो दोस्रो पोइन्ट हो स्लिपिङ ह्याबिट। साथीहरू, मैले कति दिन हेरेको छु, कति विद्यार्थीहरूको सुत्ने र उठ्ने टाइम फिक्स हुँदैन। त्यही भएर आफ्नो सुत्ने र उठ्ने टाइम फिक्स गर्नुहोस्। र एउटा कुरा अझै के छ भनेपछि बेडमा जानुभन्दा आधी घन्टा पहिलादेखि टाइम नहेर्ने कोसिस गर्नुहोस्, किनकि जब तपाईँ बिहान सुतेर उठ्नुहुन्छ तपाईँ काउन्टिङ गर्न थाल्नुहुन्छ र तपाईँ सोच्नुहुन्छ कि ओ मैले त आज 6 घन्टा मात्र सुतेँ, आज कस्तो थाके जस्तो लागिरहेछ। त्यही भएर साथीहरू, सुतेर उठेपछि टाइम काउन्ट नगर्नुहोस् र आफूलाई इनर्जेटिक फिल गर्नुहोस् र यसले तपाईँलाई क्लासमा कन्सन्ट्रेसन गर्ने क्षमता पनि बढाउँछ। मेरो तेस्रो पोइन्ट हो स्टडी गोल्स। कुनै पनि काम गर्नलाई एउटा प्रपर प्लानिङको एकदम आवश्यक पर्छ। साथीहरू, तपाईँले के पढ्ने, कहिले पढ्ने, कति घन्टा पढ्ने र कसरी पढ्ने भन्ने कुरा बुझेको हुनुपर्छ। नत्र कहिलेकाहीँ के हुन्छ भनेपछि तपाईँ प्लानिङ नगरिकन पढ्न बस्नुहुन्छ र तपाईँलाई कुन सब्जेक्टको कुन च्याप्टर पढ्ने कुरामा कन्फ्युजन आउँछ र झ्याउ लागेर छोडिदिनुहुन्छ। त्यसैले साथीहरू, what to do, what to study, when to study and how to study भन्ने कुरा पढ्नुभन्दा पहिला नै डिसाइड गरेको हुनुपर्छ। मेरो चौथो पोइन्ट हो बी स्मार्ट, रिभाइज स्मार्टली। साथीहरू, तपाईँ 20 दिन अगाडि कुन लुगा लगाउनु भएको थियो तपाईँलाई याद नहुन सक्छ, तर तपाईँ आफ्नो पछिल्लो जन्मदिनमा कुन सुट वा कुन कलरको लुगा लगाउनु भएको थियो तपाईँलाई अहिले पनि याद छ। यस्तो किन? किनकि तपाईँ आफ्नो जन्मदिनलाई कतिचोटि फोटोमा हेर्नुभयो, भिडियोमा हेर्नुभयो, साथीहरूसँग छलफल गर्नुभयो, त्यही भएर तपाईँलाई सबै कुरा याद छ। एउटा इक्जाम्पल म तपाईँलाई भन्न चाहन्छु। सपोज कि तपाईँले एकदम मिहिनेत गरेर एउटा गार्डन बनाउनु भयो र गार्डनको फुलहरूबाट तपाईँले एकदम राम्रो सुगन्ध दिने पर्फ्युम बनाउनु भयो र त्यसलाई तपाईँले नालामा बगाइदिनु भयो भने यसको अर्थ के हुन्छ? त्यस्तै तपाईँले पनि एकदम मिहिनेत गर्नुभएको छ र राम्ररी रिभिजन गर्नुभएको छ भने त्यही मेहनत गरेर पढेको केही मतलबै हुँदैन यदि तपाईँले त्यसको रिभिजन गर्नु भएन भने। त्यसैले साथीहरू, यदि कुनै पनि कुरालाई माइन्डमा धेरै दिनसम्म राख्नु छ भने त्यसलाई रिभाइज गरिराख्नुपर्छ। Focus on the task. साथीहरू, यस्तो तपाईँले पनि हेर्नु भएको होला कि कति विद्यार्थी पढेर थाक्दैन तर पढाइको बारेमा सोचेर थाक्छ। त्यसैले साथीहरू, सोच्ने काम बन्द र पढ्ने काम सुरु। पढ्ने बेलामा मात्रै पढ्नुहोस्, काम गर्नुहोस् र सोच्नलाई वा प्लानिङ गर्नलाई एउटा छुट्टै 15 मिनटको टाइम निकाल्नुहोस्, तर पढ्ने बेलामा मात्र पढाइ। साथीहरू, मलाई विश्वास छ कि मैले भनेको कुरा तपाईँहरूले राम्ररी बुझ्नु भएको होला र यदि केही बुझेको छैन भने कमेन्टमा सोध्न सक्नुहुन्छ। र साथीहरू, अब कुन टपिकमा भिडियो बनाउनु पर्यो भन्ने कुरा पनि कमेन्ट गर्न नबिर्स्नु होला। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। म तपाईँको लागि एजुकेसन, करियर्स मोटिभेसन र एजुकेसन अपडेटसँग सम्बन्धित भिडियो लिएर आउँदै गर्छु। भिडियो हेरेकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ र आजको लागि यति नै। हामी फेरि अर्को भिडियोमा नेक्स्ट टपिकका साथ भेट्ने नै छौँ। Have a nice day, take care, bye.